नमस्कार, स्याङ्जा बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आयुष्मा काफ्ले। अकला आवाजको प्रस्तुति स्याङ्जा बहसको आज हामी दोस्रो श्रृङ्खलामा छौँ। यस कार्यक्रमहरू मार्फत हामीले स्याङ्जा जिल्लाभित्र रहेको भूगोल मात्र होइन, यहाँको राजनीतिक, सामाजिक तथा विकासका गतिविधिहरूलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ। यसै सन्दर्भमा आज हामी वालिङ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष आदरणीय व्यक्ति सुनिल खनालज्यूसँगको विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद। हजुर नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर आराम छ नि, आराम हुनुहुन्छ?
ठिक छु।
हजुर।
अनि हजुरको के छ, पछिल्लो समय हजुरले के कसरी बिताइरहनु भएको छ?
अब यस्तो छ, अब यो असारको बेला, असारको चटारो, वडाको नियमित बजेटहरूको कामहरू, यसले गर्दा क्लोजिङको समयले गर्दा यही वडाको कार्यहरूमा व्यस्त, त्यसैमै चलिरहेको छ त्यसरी नै।
ठिक छ। हजुर युवा जनप्रतिनिधि पनि हुनुहुन्छ। युवा जनप्रतिनिधि भइरहँदा यो जनप्रतिनिधि भइसकेपछि हजुरले कस्तो अनुभव बटुलिरहनु भएको छ?
हजुर। यस्तो रहेछ, यो युवाहरू चाहिँ केही हामी चाहिँ भिजन मिसन केही लिएर चाहिँ हामी चाहिँ एउटा यो सामाजिक काममा चाहिँ सामाजिक सेवा गरौँ भनेर लागेको व्यक्तित्व हो हामी युवाहरू। अब यसमा चाहिँ कस्तो रहेछ भन्दा केही कुराहरू आफूले सोचे जस्तो, अपेक्षा गरे जस्तो सबै कुराहरू जनताले सोचे जस्तो गर्न त नसकिने रहेछ, तर आफूले सकेको, आफूले जानेको, बुझेको र आफ्नो मेहनतले भ्याएको कामहरू गर्दा ठिकै छ, सन्तुष्ट छु।
पछिल्लो समय हाम्रो यो स्थानीय जनताहरूको जनप्रतिनिधिप्रति र राजनीतिक दलप्रति अलिकति आक्रोश पनि देखिएको छ।
हजुर हजुर।
यो युवा जनप्रतिनिधि भएको नाताले यो आक्रोश स्वाभाविक हो या यसमा के भन्न चाहनुहुन्छ?
अब यसमा यस्तो लाग्छ, तपाईँको समाज बुझेको, तपाईँको राजनीति बुझेको होइन, तपाईँको चाहिँ आफ्नो स्थानीय सरकारहरू बुझेको मान्छेप्रति त त्यति बढी वितृष्णा भए जस्तो म मान्दिनँ। तर बाँकी रहेको केही अब हजुरको बाहिर घुमेर आउनु भएको देश विदेश बाहिरका विकासहरू होइन, त्यहाँको चाहिँ कानुनहरू बुझेको, बाहिरको सबै कुरा देखेको मान्छेहरूलाई चाहिँ अलिकति चित्त नबुझ्दो नै छ। अब यसमा चाहिँ हामी युवा जनप्रतिनिधिले चाहिँ यसलाई के कसरी चाहिँ बाहिरी कुरा र यहाँ नेपालको परिवेशमा रहेर दुईटाको मर्ज गर्दाखेरि कस्तो खालको मोडालिटीमा जान सकिन्छ, हामी त्यसमा जानुपर्छ भन्ने कुरामा चाहिँ म एकदम प्रतिबद्धता छु। त्यसरी चाहिँ जानुपर्छ, यसलाई चाहिँ हामी कसरी हुन्छ मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ, त्यही नै छ।
तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, वडा नम्बर 10 मा भएका जनताहरूले चाहिँ तपाईँको कामप्रति कस्तो प्रतिक्रिया देखाइरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यस्तो छ म्याम, हजुरको सबैजना 100% मान्छेको चाहिँ मन जित्न चाहिँ अब जुनसुकै विधामा पनि गाह्रो छ, सबैजनाको मन जित्न सकिन्न। तर मैले यति पनि म विश्वास छु कि मैले वडावासीको तपाईँको बहुमत जनसङ्ख्याको मैले मन जितेको छु, मैले सकेको राम्रो काम गरेको छु। यसमा चाहिँ तपाईँको वडा कार्यालय आएर तपाईँ हेर्न सक्नुहुन्छ हामीले गरेका कामहरू, योजनाहरू होइन, हामीले गरेका प्लानिङहरू चाहिँ त्यो हेर्न सक्नुहुन्छ। र हामी चाहिँ जति सक्दो राम्रो काम गर्ने प्रयासमा छौँ। वडाप्रति, वडावासीप्रति चाहिँ हामी कसरी हुन्छ राम्रो काम गर्ने भनेर हामी चाहिँ अगाडि लागेका छौँ। हाम्रो वडाको टिम जुन हाम्रो 5 जनाको टिम छ, त्यसमा टोलहरू छ, यिनीहरूसँग सबै हामी बेला बेला नियमित बैठकहरू बसिरहेका छौँ। सहकार्य गरेर हाम्रो वडालाई कसरी नमुना वडा गराउन सकिन्छ, कसरी राम्रो गराउन सकिन्छ भनेर हामी वडा, म एक्लै भन्दा पनि मेरो सहित 4 जनाहरू बाँकी सदस्यको टिमसहित चाहिँ हामी लागेका छौँ।
अब हामी प्रसङ्ग थोरै बदलौँ।
हजुर
हाम्रो चाहिँ असार 3 गते, गत असार 3 गते जुन आँधीखोला घटना भयो, त्यस लगत्तै पनि तपाईँलाई थुप्रै सवालहरू उठेका छन्, राजनीतिक सवालहरू पनि छन्, कतिपय सवालहरू।
हजुर हजुर हजुर।
जनप्रतिनिधि भइसकेको नाताले चाहिँ तपाईँले यो तपाईँप्रति जोडिएर यस्तो प्रश्न आउनु उचित होला र?
होइन, यो आउनु न जनप्रतिनिधि न कोही व्यक्ति कसैप्रति पनि यस्ता नकारात्मक कुराहरू आउनु चाहिँ पक्कै पनि राम्रो होइन।
फेरि पनि जनप्रतिनिधि भन्ने बित्तिकै हामीले जनताले भरोसा गरेर जिताएर सत्तामा पुर्याएको भन्ने मानिन्छ।
एकदम एकदम यस्तो छ। तपाईँले अब 3 गतेको जुन असार 3 गतेको घटनाको विषयमा केही प्रश्न राख्नुहुँदा चाहिँ त्यसको लागि पनि म धन्यवाद। मैले केही कुराहरू जनता सामु मैले क्लियर गर्नुपर्ने हुन्छ। जुन 3 गतेको घटना थियो त्यसमा मेरो नाम जोडिनु स्वाभाविक रूपमा राम्रो पनि होइन, न म न लगायत कसैको पनि जोडिनु राम्रो होइन। तर यसमा कारण विशेष केही कारणले गर्दा मेरो नाम जोडिनु पुग्यो। यसको मेन मेरो नाम जोडिनुको मुख्य कारण भनेकै म एउटा युवा जनप्रतिनिधि भएर म माथि साधिएको राजनीतिक प्रतिशोध हो। यसले गर्दापट्टि यो मेरो नाम जोडिनुप्रति म एकदम यो कुरालाई मैले 100% इन्कार गरेर म अगाडि बढ्न र म यसको कानुनी उपचार खोज्न लागिरहेको छु र म यसैमा अगाडि बढ्नेछु।
पछिल्लो समय जुन आँधीखोला दोहनको विषय पनि उठिरहेको छ, जुन गिटी बालुवाको कुराहरू पनि आइरहेको छ र जनप्रतिनिधिद्वारा नै कुटपिट गरिएको भन्ने कुराहरू पनि बाहिर बाहिर आइरहेको छ। यो प्रक्रिया, यो घटनाको प्रकृति कसरी सुरु भयो र यसको प्रक्रिया के रह्यो?
सर्वप्रथम मलाई यो प्रश्न सोधिएकोमा म धन्यवाद भन्न चाहन्छु र मैले पनि केही आफ्ना व्यक्त विचारहरू पनि मैले कसरी हुन्छ समाजमा मैले दिनुपर्ने हुन्छ, म किन भन्दा म जोडिसकिसके पछाडि मैले आफ्ना केही कुराहरू राख्न पाउनुपर्छ भनेर मैले लागिरहेको थिएँ र आज तपाईँहरू सम्पर्कमा आउनुभयो र त्यसको लागि एकदम धन्यवाद। अब रह्यो जुन असार 3 गतेको घटनाको कुरा, त्यहाँ नदीमा चाहिँ सायद केही एउटा अभियन्ता समूहहरूले चाहिँ त्यहाँ चलेका गाडी घोडाहरू कब्जा गरिएको र त्यहाँका मजदुरहरूलाई धम्काएको भन्ने कुरा मथीमा आइपुग्यो। म त्यो आँधीखोला दोहन भन्दा नि उत्खनन, मैले त्यसलाई उत्खनन भन्न चाहन्छु। जुन त्यो उत्खननको प्रक्रिया चाहिँ एउटा हजुरको वालिङ नगरपालिका वडा नम्बर 9 मा भुम्रे अर्चलबोट भन्ने एउटा सङ्घीय सरकार मार्फत एउटा 40 करोडको एउटा चाहिँ प्रोजेक्ट चलिरहेको थियो। आरएस टुन्डी जेभी जुन दोलखा ठेगाना भएको कम्पनीले चाहिँ त्यो ठेक्काको चाहिँ ठेक्का कार्य सम्पन्न गर्नको लागि नेपाल सरकारको सम्बन्धित निकायबाट निकालिएको टेन्डरमा चाहिँ उहाँले चाहिँ स्वीकृत पाएर त्यो काममा चाहिँ दोलखाको फर्म चाहिँ आरएस टुन्डी भन्ने फर्म चाहिँ कामको लागि हाम्रो यस स्याङ्जा जिल्ला वालिङ नगरपालिका वार्ड नम्बर 9 मा भुम्रे अर्चलबोट काम सुरु गर्नको लागि उहाँहरू आउनुभयो। त्यस लगत्तै म एउटा युवा मान्छे, तपाईँको चाहिँ एउटा सामाजिक मान्छे, आफ्नो पेसा पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो र आफ्नो दायित्व निभाउनु नि पर्यो। जुन सामाजिक सद्भावको चाहिँ मैले दायित्व पनि निभाउनु पर्ने त्यो मेरो जिम्मेवार पक्ष हो। यसमा चाहिँ अब यो घटनामा म कसरी जोडिएँ भन्दा तपाईँको 3 गते त्यहाँ आँधीखोला अभियन्ता समूहहरू भनेर चाहिँ त्यहाँ केही व्यक्तिहरूको एउटा समूह चाहिँ त्यहाँ पुग्नु भएछ। त्यो समूहले चाहिँ त्यहाँ कामदार मजदुरलाई एकजना कुमार बुढा मगर भन्ने दाङ ठेगाना घर ठेगाना भएको र अहिले चाहिँ अस्थायी रूपमा वालिङ बसोबास गर्ने एकजना त्यहाँ कुमार बुढा मगर भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँको फोन आयो मलाई। फोन आइसकेपछि के भयो त भन्दाखेरि, दाइ यहाँ यसो यसो आउनुभयो, दुई चारजना मान्छेहरू आएर काम गर्ने विषयमा चापी खुसेर यो तेरो डोजर कब्जा गरिएको भन्ने शब्द भाष्य प्रयोग गर्नुभएछ उहाँहरूले। अब चलाइस् नि त यो डोजर चलाइदिन्छु, तँलाई नि कुटपिट गर्छु भनिसकेपछि म त्यहाँ पुगेँ। म त्यहाँ पुग्नुको नि कस्तो भयो भन्दाखेरि यो घटना त हजुर हामी जनता सामु चाहिँ असार 3 गतेको कुरा मात्रै बाहिर आएको छ। यो घटना तपाईँको श्रृङ्खलाबद्धले जेठको 14 गतेबाट सुरु भएको हो। जुन यो कुराहरू चाहिँ आज म मात्रै बोलेपछि मात्रै यो कुरा बाहिर आउनेवाला छ। जेठको 14 गते, जेठको 14 देखि जेठको मासान्तरसम्म वालिङ नगरपालिकाले आरएस टुन्डी जेबी भन्ने कम्पनीलाई चाहिँ तपाईँको 2500 घनमिटर गिटी बालुवाको लागि चाहिँ उत्खनन गर्नको लागि चाहिँ स्वीकृति दिएको छ। जुन वालिङ नगरपालिकाको विपद व्यवस्थापन समितिको सिफारिस, जिल्ला विपद व्यवस्थापन समितिको निर्णय, जुन चाहिँ सिडिओ साहबको संयोजकत्वमा 11वटै पालिका प्रमुख र जिल्लाका कार्यालय प्रमुखहरू र पत्रकार साथीहरूको संयुक्त बैठकबाट जुन यो कार्य चाहिँ यो निर्णय भएको छ। अनि यस प्रक्रियामा आरएस टुन्डी जेबीले मसँग जुन म यो सामाजिक काममा आएको चाहिँ 3 वर्ष भयो, यो पेसामा सामाजिक काममा लाग्नुभन्दा अगाडि नै मसँग म व्यवसायी हिसाबले पनि मसँग चाहिँ पहिले हजुरको 5 वर्ष 6 वर्ष अगाडि किनिएका स्काभेटरहरू थिए। अनि कतैबाट चाहिँ उहाँहरू सम्पर्कमा आउनुभयो, मेसिन भाडामा माग्नुभयो, मैले मेसिन भाडामा दिएँ। म त्यहाँ जोडिनुको, म त्यहाँ पुग्नुको कारण होइन। त्यसपछि जेठको 14 गतेबाट उत्खननको लागि स्वीकृत पत्र आयो। सम्बन्धित मेरो मेसिन भाडामा लगेको कम्पनीले चाहिँ मेरो मेसिन त्यहाँ झार्नु भएछ जेठको 14 गते। 14 गते राति चाहिँ जुन मेरो नाममा रहेको मेसिन, अब मेरै भन्नु पर्यो, अब म जोडिसके पछाडि म त्यहाँ पुगेपछि मेरो नाममा भएको मेसिन स्काभेटर चाहिँ तपाईँको जेठको 14 गते राति नै तोडफोड भएको छ। अब यो तोडफोड गर्ने समूहहरू को होलान् के होलान्, अब यसको नि मैले कहीँबाट न्याय पाउनुपर्ने दिन होला, न्याय पाउँला होइन। जेठको 14 गते राति, अब समय त थाहा भएन, रातिको समयमा तपाईँहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, वडा प्रहरी कार्यालयमा एउटा उजुरी छ होइन। जेठको 15 गते राति त्यो स्काभेटर फोरिएको छ। त्यसपछि मैले जेठको 15 गते बिहान चाहिँ वडा प्रहरी कार्यालय प्रमुखलाई सम्पर्क गरी सर यसो यसो भएछ भनेपछि उहाँको टोली चाहिँ स्थलगत अनुगमन गरी जहाँ चाहिँ उत्खनन भएको ठाउँमा नै प्रहरी, ट्राफिक प्रहरीहरू, मुद्दाका प्रहरीहरू आएर चाहिँ त्यहाँ के भन्छ स्थलगत मुचुल्का भन्छ क्या यो एउटा प्रहरीको भाषामा, स्थलगत मुचुल्का गरी त्यसका घटनाको विवरणहरू टिपी उहाँहरू चाहिँ अनुसन्धानको प्रक्रियामा हुनुहुन्थ्यो, जुन जेठ 15 गतेको कुरा है। त्यसपछि अब त्यो भइसकेपछि अब म त आफ्नो सामाजिक काममा लाग्नुपर्ने, मेरो अफिस थियो, म अफिस जाने। अब असारको क्लोजिङको बेला म आफ्नो वडाको काममा व्यस्त थिएँ। त्यसपछि तपाईँको काम त्यहाँ चलिरहेको थियो। अब अर्को कम्पनीले गरेको, मेरो त एउटा स्काभेटर भाडामा गएको थियो, म धेरै त्यहाँ चासो राख्ने विषय नै भएन। मैले आफ्नो काम गरेँ प्रहरीमा, अब इन्सुरेन्सहरू गर्नुपर्ने, मैले खबर गरेर यो अनुसन्धान गरिदिनु होला भनेर मैले त्यहाँ खबर पनि गरेँ। त्यसपछि चाहिँ तपाईँको त्यहाँ काम चलेछ। जेठको मलाई लाग्छ डेट ठ्याक्कै त थाहा भएन म्याम, तपाईँको चाहिँ 25-26तिर हुनसक्छ। केही यही अभियन्ता समूह भन्नेका केही मुख्य व्यक्तिहरू चाहिँ त्यहाँ गएर काम गर्ने मजदुरहरूलाई फेरि धम्काउनु भएको छ। जेठको 26 गते तपाईँको चाहिँ गएर मजदुरहरूलाई धम्काउनु भएको छ, गाडीको चाबीहरू खोज्नु भएको छ। जुन चाहिँ 3 गतेको घटनामा चाहिँ त्यहाँ चलेको कार्यक्रममा त्यहाँ कार्यक्रम मध्येको मुख्यले चाहिँ त्यो पनि बोलिरहनु भएको छ। अहिले मैले नाम लिन चाहिनँ यो कार्यक्रममा चाहिँ अहिले उहाँहरूको, त्यो पनि उहाँहरूले चाहिँ बोलिरहनु भएको छ। त्यो भइसकेपछि म फेरि एकचोटि त्यहाँ पुग्छु। त्यहाँ म जाँदाखेरि तपाईँको स्वघोषित अभियन्ता आँधी खोला होइन, नेपाल नदी संरक्षण भनेर स्वघोषित अभियन्ता एकजना मेघ आले भन्ने दाजु त्यहाँ जानुभएको रहेछ। मैले उहाँलाई राम्रोसँग चिन्थेँ। म गएँ, दाजु यो यस्तो यस्तो तरिकाले काम भएको, यसलाई साह्रै डिस्टर्ब गर्नु हुँदैन, यही 9 नम्बरको यो र मेटेरियल्स लिएर गएर त्यही 9 नम्बरको बाटो पिच हुने हो, यसरी नीतिगत निर्णय भएर जेठ मासान्तरसम्मलाई काम भएको हो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यसले गर्दाखेरि म चाहिँ त्यही कुरा लिएर म फेरि एकचोटि त्यहाँ पुगेँ, दाइलाई सबै कुरा विस्तृत जानकारी गराएँ। अब किन भन्दा म वडाको जिम्मेवार जनप्रतिनिधि भएको नाताले र आफ्नो ठाउँमा आएको समस्या लिएर कोही न कोहीबाट म त्यहाँ जोडिएको हुनाले म फेरि त्यहाँ पुगेँ। मैले उहाँलाई कन्भिन्स गराएँ, उहाँले फेरि त्यो चाबीहरू मजदुरलाई फर्काएर फेरि काम सुरु गर्नुभयो। त्यसको ठिक लाग्छ मलाई 2 दिन पछाडि होला, जेठको 28 गते उहाँहरू फेरि त्यहाँ पुग्नुहुन्छ। यही समूह लिएर 5-7 जनाको अराजक समूह लिएर फेरि उहाँहरू त्यहाँ पुग्नुहुन्छ। त्यहाँ गइसके पछाडि अनि मलाई साथीहरूको फोन आउँछ, अनि मैले कम्पनीसँग कुरा गरेँ, सर यो मेरो नाममा रहेको स्काभेटर त्यहाँ प्रयोग नगरौँ, यो काम बन्द गरौँ है भनेर मैले उहाँलाई रिक्वेस्ट गरिसके पछाडि जुन जिल्ला विपद व्यवस्थापन समितिले जेठको 31 गतेसम्मलाई स्वीकृति दिए तापनि अब नेपालको संविधानले असारबाट त गिटी बालुवा उत्खनन गर्न पाइँदैन, यो अब सङ्घीय ऐन पनि हो होइन। त्यो गरिसकेपछि जेठको 28 गते चाहिँ त्यहाँ चाहिँ हजुरको कामहरू चाहिँ सबै रोकिएको छ। उहाँहरूले एउटा चाहिँ डर धम्की दिइसके पछाडि त्यो कामहरू चाहिँ जेठको 28 गते मेरै रिक्वेस्टमा जुन उत्खनन गर्न स्वीकृत पाएको कम्पनीलाई मैले रिक्वेस्ट गरिसके पछाडि मेरो मेसिन त्यहाँ भएको कुराले मलाई अलिकति राजनीतिक प्रतिशोध साधियो, यो कारणले गर्दा यो काम प्लिज दाइ बन्द गरिदिनु पर्यो, सर बन्द गरिदिनु पर्यो भनेर मैले रिक्वेस्ट गरिसके पछाडि उहाँहरूले जेठको 28 गते पनि त्यो उत्खनन कार्य चाहिँ 31 गतेसम्मलाई स्वीकृत पाए नि 4 दिन अगावै उहाँहरूले चाहिँ त्यो बन्द गर्नुभएको छ। त्यसपछि उत्खननको लागि स्वीकृत पाएको कम्पनीले नगरमा खबर गर्छ। जेठको 29 गते जिल्लाबाट चाहिँ जो जो आउनुपर्ने कार्यालयका पदाधिकारीहरू, प्राविधिकहरू, नगरपालिका, वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी फेरि चाहिँ उत्खनन भएको कार्यस्थलमा आउनुहुन्छ। त्यहाँ आइसके पछाडि त्यहाँ प्राविधिक टोलीद्वारा चाहिँ नापजाँचहरू भएको हुन्छ। नापजाँच गरिसके पछाडि 29 गते नापजाँच हुन्छ र उहाँहरूले चाहिँ 30 गतेबाट ढुवानीको लागि आदेश दिनुहुन्छ। त्यहाँ केही अलिकति उत्खनन गर्न दिएको परिणामभन्दा तपाईँको चाहिँ 200-400 घनमिटर बढी उठेको रहेछ। त्यसलाई पनि तपाईँको प्रक्रिया पुऱ्याएर तपाईँको कानुन सम्मतको जरिवाना कम्पनीलाई तिराएर तपाईँको चाहिँ त्योभन्दा बाँकीको राजस्व तिराएर ढुवानीको लागि चाहिँ नगरपालिकाले चाहिँ एउटा स्वीकृत पत्र काटेको छ तपाईँको त्यो उत्खनन आरएस टुन्डी जेबी दोलखालाई। त्यसपछि तपाईँको 2 दिन अब बर्खाको समय छ, पानी सानी आयो होला। तपाईँको जेठको असारको 3 गते आउँछ। असारको 3 गते तपाईँको ढुवानीको लागि चाहिँ त्यहाँ उत्खनन स्वीकृत पाएको कम्पनीद्वारा चाहिँ फेरि तपाईँको गाडीहरू सवारी साधन प्रयोग गरी त्यो ढुवानीको अब स्वीकृत पाइसक्नु भएको छ। ढुवानीको लागि चाहिँ उहाँहरू तयार हुनुहुन्छ र त्यहाँ ढुवानीको लागि सुरु गर्नुहुन्छ। त्यसैमा अभियन्ता भन्ने केही अराजक समूहहरूले तपाईँको त्यहाँ कार्यरत मजदुर, भोलि बिहान अब कार्यक्रममा उहाँ मजदुर पनि आउनु होला, उहाँ पनि सम्पर्कमा आउनु होला होइन, मजदुरलाई मेसिनबाट झारेर यो कति जायज छ यो कुरालाई मैले अलिकति फोकस गर्न चाहन्छु जनता सामु। मजदुरलाई मेसिनबाट तल झारेर अब चलाइछ नि तँलाई पनि कुट्छौँ, तँलाई पनि मार्छौँ र यो डोजर पनि चलाउँछौँ भनेर चापी खोसेर एउटा चाहिँ अभियन्ताको नाममा त्यो ब्यानरमा त के लेखेको छ मलाई त्यो पनि यकिन छैन होइन, यो कब्जा गरिएको भन्ने शब्द प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ त्यो ब्यानर चाहिँ टाँगेर मेसिन चाहिँ उहाँहरूले कब्जा गर्नुहुन्छ। त्यसपछि त्यहाँ मेरो अब हो मेरो नाममा भएको सम्पत्ति हो त्यो, अब मेरो मजदुरले मेरो स्टाफले मलाई फोन गर्नु त स्वाभाविक हो। अब म एउटा जनप्रतिनिधि भए पनि मैले काम त गर्न पाउनुपर्छ नि त। नेपालको संविधानले कोही पनि जनप्रतिनिधिले काम गर्न पाइन्न भनेर त कुनै पनि बुँदामा लेखेको छैन। मैले काम गर्न पाउनु त एउटा म नागरिकको हैसियतले पनि मेरो अधिकारको कुरा हो नि त। अनि म त्यसपछि मेरो स्टाफलाई समस्या भयो भनेपछि म आफ्नै कार्यालयमा थिएँ, म त्यहाँबाट निस्केर म चाहिँ त्यो कार्यक्रम स्थलमा पुग्छु, जुन अराजक समूहहरूले कब्जा गरेको मेरो मेसिन भएको स्थलमा चाहिँ म पुग्छु। अनि त्यसपछि म त्यहाँ जान्छु। म त्यहाँ गए पछाडि नै तपाईँहरूले यो रेकर्डेड भिडियोहरू चाहिँ अब सामाजिक सञ्जालमा आएका छन्, त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मेरो त्यहाँ एउटा मात्रै उहाँहरूले अहिले मलाई आरोप लगाइएको एउटा मात्रै शब्द छ, किन च्यात्न भनिएको। मैले एकजना मेरो साथी त्यहीँ मभन्दा स्वयं अगाडि रहेछन्, त्यहीँ अगाडि पुगिसकेको रहेछन्, अपरेटरले फोन गरिसकेपछि मैले मेरो साथीको नाम लिएर ए त्यो ब्यानर च्यात्देऊ त, ब्यानर त च्यात्देऊ त भनेर मैले दुई पटक मेरो यो भाषा आएको छ। अब यसलाई चाहिँ कस्तो, यसलाई धम्कीपूर्ण भाषा भन्ने कि अब यसलाई के भन्ने, मेरो चाहिँ त्यो भाषा आएको छ। अब यसलाई नै उहाँहरूले ब्लेम लाएर ममाथि यसै त राजनीतिक प्रतिशोध साधिएको थियो। अझ म त्यहाँ पुगेर मैले त्यो शब्द प्रयोग गर्दा उहाँहरूलाई अब त्यो भक्कानो छुटेको हो कि म प्रतिको जेलस हो कि अब के हो, यो कुरा त अब उहाँहरूलाई थाहा होला, अभियन्ता समूहहरूलाई, एउटा त्यो अराजक समूहहरूलाई थाहा होला होइन। म त्यहाँ गएपछि त्यो भाषा प्रयोग गरेको छु दुईचोटि, तिनचोटिको पालामा ए त्यो निकालिदेऊ त भनेको छु। अनि त्यो भन्दाखेरि अब उहाँहरूले निकाल्दिनँ, त्यसपछि उहाँहरूले कस्तो कस्तो भाषा प्रयोग गर्नुभएको छ, मलाई कतिको अपमान गर्नुभएको छ, मलाई उहाँहरूले कस्तो कस्तो भाषा प्रयोग गर्नुभएको छ, जो माइक लिएर ती केही महिला दिदीबहिनीहरू आमाहरूको अगाडि राखेर यति गलत भाषीहरू प्रयोग गर्नुभएको छ, ममाथि अन्याय भएको छ, ममाथि अत्याचार भएको छ, ममाथि आफैलाई अपमान भएको छ। त्यसपछि म त्यो कार्यक्रमबाट मैले उहाँहरूलाई रिक्वेस्ट गर्छु, ल यसरी गरौँ, यसरी जाऊँ, ल सम्बन्धित निकायमा जाउँ।
तपाईँले त्यो घटनास्थलमा जहाँ घटना घटेको थियो त्यहाँ चाहिँ मेरो सामग्रीहरूमा मेरो ठाउँमा गएर कब्जा गरियो भन्ने कुराहरू ल्याउनु भयो, त्यसमा चाहिँ हजुर प्रहरी टोलीसँगै जानुभएको भए अझ उपयुक्त हुन्थ्यो कि?
हो, अब यस्तो छ तपाईँको, हो म जानु पर्थ्यो, प्रहरी साथी लिएर जानु पर्थ्यो, प्रहरीहरूलाई मैले चाहिँ खबर गरेर जानुपर्ने एउटा त्यो कुरा चाहिँ मेरो एउटा भुल चाहिँ भएको हो। म त्यहाँ प्रहरीलाई खबर नगर्नुको कारण नि जुन हिजो डोजर फुटालिँदा चाहिँ मैले खबर गरेको थिएँ, अब सामान्य मेरो अपरेटरले चाहिँ कब्जा गरे दाइ भनेर मलाई अपरेटरको फोन आइसकेपछि म गएँ नि त। मैले त्यहाँ सोचेँ सामान्य कार्यक्रम होला, म गएपछि मिल्ला, म पनि एउटा सामाजिक यत्र विवादहरू मिलाएर समाजमा चाहिँ राम्रो गर्नुपर्छ भनेको मान्छे, मेरो कुरा उहाँहरूले सुन्नु होला बुझ्नु होला भनेर मैले त्यति विश्वास गरेर म त्यहाँ पुगेँ। त्यहाँ पुग्दा उहाँहरू त्यो समूह यति अराजक थियो कि म आफै दङ खाएँ। उहाँहरूले म प्रति गरेको व्यवहार, म प्रति गरेको अन्याय, त्यो भाषा शब्द देख्दाखेरि म आफै दङ खाएँ। त्यसपछि म उहाँहरूलाई रिक्वेस्ट गरेँ, ल ठिक छ आजको दिन काम बन्द गर्नुहोस्, अब मेरो त क्षति त भइसकेको छ, मेरो डोजर चाहिँ फोरिएको छ, मेरो करोडौँ पर्ने मेसिन फोरिएको छ, मैले त सम्बन्धित निकायमा जेठको 15 गते नै खबर गरेको छु। त्यसले गर्दा म त्यहाँ प्रहरी चाहिँ अब नलिकिन गएँ, अब सामान्य कुरा होला भनेर म त्यहाँ जाँदाखेरि अब कति कुराहरू मान्छेको पछि बुद्धि आउँछ भन्ने छ नि त, बुढापाकाले भन्छन् केही घटना घटिसकेपछि चाहिँ पछि कुराहरू थाहा हुन्छ भन्ने छ। मैले त लगो भए यहाँसम्म कुरा आउँथेन होला। अब त्यो चाहिँ मेरो एउटा प्रहरीलाई खबर नगरिकन जानु मबाट चाहिँ भएको गल्ती हो। म गएँ, मेरो कुरा सुन्नु होला भन्ने मलाई विश्वास थियो, अब त्यो चाहिँ म झुक्किएछु। अनि त्यो कुरा चाहिँ म झुक्किएछु। त्यसपछि म त्यहाँ पुग्ने बित्तिकै मलाई धेरै गाली गलौज गरिएको छ, सायद मिडियाहरूमा रेकर्डेड पनि होला, पछि सामाजिक सञ्जालहरूमा पनि आउला।
गाली गलौजको कुरा भन्ने बित्तिकै म एउटा प्रश्न जोड्न चाहन्छु।
हजुर।
जनप्रतिनिधि भइसकेपछि सार्वजनिक ठाउँमा कुटपिट गर्ने कुरा पनि त अलि अस्वाभाविक रहला नि।
यस्तो छ म्याम, अब यो कस्तो भन्दा एकतर्फी कुरामा मात्रै विश्वास गर्ने हो भने त म यो कुरा कुटपिटको कुरा मलाई मान्ने नै छैन। मैले जो पीडित भनेर मलाई उजुरी दिनुभएको छ, मैले उहाँलाई छोको पनि छु, छोको छु भने पनि म उहाँसँग कस्तो सजाय भोग्ने हो, म त्यो भोग्न तयार छु। अब रह्यो बाँकी रहेको कुरा, उहाँ त यति मिडिया स्टन्ट गर्नुहुन्छ कि आफै चिथारेर रगत निकालेर चाहिँ तपाईँको चाहिँ मलाई कुट्यो भन्ने सम्मको हरकत गर्ने, तपाईँको नेपाल सरकारको विधान देखाएर बाढी र पहिरोबाट भएको चाहिँ जिल्ला विपदले निर्णय गरेर उठाउन पाउँछ भन्नुहुन्छ, खोला चाहिँ फेरि बाढीले ल्याएको होइन भन्नुहुन्छ। उहाँ कस्तो भयो भन्दा म्याम, उहाँ त उहाँसँग बोलेरै नसकिने रहेछ के, कि त यथार्थ 24 घन्टा उहाँसँग रेकर्डेड गरेर कुराहरू गर्नुपर्ने अवस्था रहेछ, नभए उहाँको भाष्य, उहाँको प्रक्रिया, उहाँको प्रतिक्रियाहरू होइन त्यो हेर्दाखेरि यति अस्वाभाविक छ नि, केही पनि कुरा चित्त बुझ्दो छैन के। उहाँले मैले भनेको सबै कुरा सही र तैँले भनेको सबै कुरा गलत भन्ने भाष्य प्रयोग गरेर त्यो दृष्टिले चाहिँ उहाँ अगाडि बढेको हुनाले चाहिँ यो कुराहरू चाहिँ आएको हो। र कुटपिट भन्ने कुरा चाहिँ म माथि गरिएको एकदम राजनीतिक प्रतिशोध हो र यसमा मेरो पूर्ण रूपमा इन्कार छ। र अब अहिले यसमा धेरै भन्दा पनि अब अदालततिर गइसकेको कुरा हुँदा सम्मानित अदालतबाट केही भोलि बिहान चाहिँ केही निर्णय पनि होला। अब त्यसको प्रतीक्षामा छु। मेरो पक्कै पनि मेरो ममाथि भएको अन्यायप्रति मैले न्याय पाउँछु भन्ने प्रतिबद्धता, न्याय पाउँछु भन्ने आशा जगाउँदै म सम्मानित अदालत हाजिर भएर केही प्रक्रियामा अहिले म यहाँ आएर फेरि आफ्नो निरन्तर काममा लागेको छु। हस्, धन्यवाद। यति नै हो यो विषयमा।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ।
हजुर।
यो घटनामा जोडिनु भएको जुन दोस्रो पक्ष छ, दोस्रो पक्षलाई हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, यो घटनामा जोडिनु भएको दोस्रो पक्षलाई सर्वप्रथम त मैले हजुरहरूलाई उहाँहरूले राज्यको कानुन मान्नुपर्छ। उहाँ यही देशको जनता हो, यही समाजको दाजुभाइहरू हो। उहाँहरूले सबसे पहिला नेपाल सरकारको संविधान मान्नुपर्छ। उहाँहरू त यस्तो समूह भयो कि तैँले संविधान मान्नुपर्छ, हामीले पर्दैन। त्यो त कदापि राम्रो कुरा होइन होला नि त। संविधान त मैले पनि बराबर मान्नु पर्यो, उहाँले पनि बराबर मान्नु पर्यो। एउटा त्यो कुरामा चाहिँ तपाईँहरू सुध्रिनुपर्छ, यो कुरा मान्नुपर्छ भन्ने कुरामा मैले एकदम बल गर्छु। अर्को कुरा मेरो एकदम आपत्तिको कुरा, जसले नदी संरक्षणको अभियन्ता भनेर त्यहाँ आउनुभएको छ, उहाँको मिडिया मार्फत उहाँको संस्था कहिले दर्ता भएको हो, उहाँको संस्थाको समितिहरू के के हुन् होइन, स्वघोषित अभियन्ता हो कि, उहाँको साधारण सभा कहिले भएको छ होइन, उहाँको मिटिङहरू कहाँ हुन्छ, उहाँको कार्यालय कहाँ छ, उहाँको सर्टिफिकेट कहाँ छ, कति सालमा उहाँ चाहिँ अभियन्ता निर्णय भएको, यो कुराहरू पनि उहाँहरू चाहिँ यही सामाजिक मात्र पत्रकार साथीहरू मार्फत चाहिँ तपाईँको समाजमा ल्याइदिन मैले अनुरोध गर्छु। र बाँकी रहेको अर्को कुरा, अब एउटै समाजमा बसिसकेपछि कति कुराहरू भवितव्य कुराहरू हुन्छ, कति कुराहरू चाहिँ नजानेर गरेका कुराहरू हुन्छ होइन। यसलाई फेरि हामी सँगै बसेर एउटै टेबलमा बसेर एउटा छलफल मार्फत होइन यसको चाहिँ फेरि समस्याको समाधान गरेर हामी एउटै समाजमा हामीले वालिङलाई राम्रो गर्ने, समुन्नत गर्ने भनेर हामीले चाहिँ एउटा उद्देश्य बोकेर हिँडेका युवाहरू, उहाँ पनि मभन्दा 5-7 वर्ष ठुलो उमेरको दाइ हो होइन। हामी सँगै बसेर फेरि यो समाजलाई परिवर्तन गर्ने आँट राख्नुपर्छ भन्ने चाहिँ मेरो कुरा छ। र केही समय पछाडि अब उहाँ तयार हुनुहुन्छ भने म सँगै बसेर पनि यो कार्यक्रममा म फेरि उहाँसँग उपस्थित हुने प्रतिबद्धता पनि जनाउँछु र म जनताहरूलाई यही कुरा भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि स्याङ्जा संवादको दोस्रो श्रृङ्खलामा रहेर हामीले आज वालिङ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय व्यक्ति सुनिल खनालसँग रहेर विशेष कुराकानी गर्यौँ।
हस्, धन्यवाद, thank you.
आगामी दिनहरूमा पनि हामी यस्तै श्रृङ्खलाहरू लिएर तपाईँमाझ प्रस्तुत हुने नै छौँ। हेर्दै गर्नुहोला स्याङ्जा संवाद। धन्यवाद।